नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण अवस्थीको साथमा कार्यक्रम नागरिक सवाल। आदरणीय श्रोता, हार्दिक नमस्कार छ। कार्यक्रम नागरिक सवालबाट म नारायण अवस्थी। नागरिक सवाल दिनेश एफएम 93.8 मेगा हर्जमा बिहान 7:30 देखि 8:15 सम्म आउने गर्छ। दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले लाइभ भिडियो हेर्न र सुन्न सक्नुहुनेछ। त्यसरी अनलाइनबाट संसारभरिबाट हामीलाई सुन्न सक्नुहुनेछ। नागरिक सवालमा हामी विभिन्न विषयमा प्रश्न गर्ने, बहस गर्ने र विभिन्न व्यक्तिहरूसँग हामीले अन्तर्वार्ता लिने गर्दै आइराखेका छौँ। आज मैले साल ट्रेडिङको सुपथ मूल्य पसल सञ्चालन कसरी भइराखेको छ, सुदूरपश्चिमको एक मात्र स्थान धनगढीको साल ट्रेडिङ परिसरभित्र मात्रै सञ्चालन भएको जानकारी हामीलाई प्राप्त भएको छ। यस सम्बन्धमा त्यहाँ के कति सामान कसरी पाइँदैछ, किन अन्य ठाउँमा पसल खोल्न सकिएन भनेर मैले त्यहाँको चाहिँ कार्यालय प्रमुख केशवराज पाण्डे सरसँग कुराकानी गर्नेछु। त्यसपछि भन्सार कार्यालयका प्रमुख इश्वरी अर्याल सरसँग पनि कुराकानी गर्नेछौँ र विद्युत मिटर पोल वितरण र लाइन जडानमा विद्युतका कर्मचारीहरूले सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा अवैध किसिमले उपभोक्ताहरूबाट असुली गरिराखेको भन्ने गुनासो आएको छ। यस सन्दर्भमा हामीले समाचार बुलेटिन पनि प्रकाशित गरेका छौँ र त्यसमा विभिन्न कमेन्टहरू प्राप्त भएका छन्। र आजको कार्यक्रममा मैले दुईजना व्यक्तित्वसँग कुराकानी गरिसकेपछि श्रोताको टेलिफोन कल लिनेछु, जसको लागि यहाँहरूले 091410216मा फोन गर्न सक्नुहुनेछ। र अर्को कुरा, जोलाघाटमा महाकाली नदीमाथि पुल पर्नुपर्छ भनेर 18औं दिनको अनसन बसिराखेको स्थिति छ। सरकारको ध्यानाकर्षण त्यतातिर भएको छैन भन्ने गुनासो त्यहाँको अनसनकारीहरूले रहेको छ भने बाजुराली स्याउ आज बिहान 10 बजे धनगढीको फ्लोरा होटलमा पुग्दैछ एक ट्रक 60 क्विन्टल जति स्याउ। श्रोताहरूले सुनिराख्नु भएको छ भने सस्तोमा सुपथमा अर्ग्यानिक स्याउ किन्नको लागि फ्लोरा होटलमा 10 बजेभित्र पुग्न मैले अनुरोध गरेँ र हामीसँग जोडिसक्नु भएको छ साल ट्रेडिङ कर्पोरेसन क्षेत्रीय कार्यालय धनगढीका सहायक महाप्रबन्धक केशव प्रसाद पाण्डे सर। पाण्डे सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद नारायण सर र सम्पूर्ण दिनेश एफएम सुनिरहनुभएका श्रोतावर्गमा मेरो हार्दिक नमस्कार छ।
हजुर सर, यसपालि अब सुपथ मूल्य पसल अरू वर्ष 6 ठाउँमा सुदूरपश्चिमको 6 ठाउँबाट सञ्चालन गरिन्थ्यो, यस वर्ष धनगढीमा मात्रै यो सञ्चालन हुन गयो। यसको पछाडि किन यस्तो भयो?
अब अहिले कस्तो छ भने यो वर्षदेखि साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको सम्पूर्ण बिलिङ प्रणाली अनलाइनमा गएको छ र गत वर्षसम्म हामीले जुन सुदूरपश्चिम प्रदेशको 7 स्थानमा हामीले यो सुपथ मूल्य पसल सञ्चालन गरेका थियौँ, त्यसमा चाहिँ ती पसलहरूमा संक्षिप्त कर बीजक अर्थात् 5000 भन्दा मुन्तिरको केही सामानको बिलिङ चाहिँ त्यो हातबाट काटेर हामीले ग्राहकहरूलाई उपलब्ध गराइन्थ्यो भने अब अहिले चाहिँ सबै इन्टरनेटबाट अनलाइन प्रणालीबाट के काट्नु पर्या हुनाले अब धनगढी बाहेक अन्य कार्यालयहरूमा त्यसको सुविधा छँदा पनि छैन, जनशक्ति पनि छैन। त्यो भएर हामीले यो कानुनी बाध्यताको कारण चाहिँ हामीले यो अहिले खोल्न नसकेको हो।
यो वर्ष सम्भव भएन, तर अर्को वर्षबाट साल ट्रेडिङ कर्पोरेसनले त्यो सुविधा अन्य जिल्लाहरूको अन्य ठाउँमा पनि पुर्याउन सक्छ।
अब हामी के छ भने सबै ठाउँमा अनलाइन प्रणाली के लागू गर्न हामी एकदम प्रयासरत छौँ। तर के भनेदेखि यो सुपथ मूल्य पसलको हकमा चाहिँ जुन के मेरो आफ्नो व्यक्तिगत विचार र अनुभवमा यो साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले मात्रै सञ्चालन गरेर यो सम्भव पनि छैन। यो के भने स्थानीय निकायहरूले आफ्नो ठाउँमा चाहिँ सुपथ मूल्य पसलहरू एकीकृत रूपमा सञ्चालन गरेर त्यहाँ चाहिँ साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले आफ्नो सामानहरू उपलब्ध गराइदिनु पर्छ। त्यसले गर्दाखेरि के भने जनता प्रभावकारी पनि हुन्छ, किनभने साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले त सम्पूर्ण जनताहरूलाई चिनिया पनि हुँदैन।
प्रभावकारी हुन्छ, बढी प्रभावकारी।
कारण किनभने अहिले साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको जुन चिनी 72 रुपियाँमा यो सल्फर फ्री चिनी आएको छ भन्दाखेरि सल्फर नभएको चिनी जो एकदम स्वास्थ्यको लागि असाध्यै राम्रो छ। यो चिनीहरू अहिले अब यदि बैतडीमा हामीले पुर्याउन सकेको भए, डडेलधुरामा, दिपायलमा पुर्याउन सकेको भए अहिले जनतालाई त्यहाँ जुन 90-95 रुपियाँमा चिनी छ त्यो चिनी प्राप्त गर्न सक्नुहुन्थ्यो। र यदि स्थानीय निकायले त्यो चिनी र नुन चाहिँ वितरण गरेको भए के सम्बन्धित उपभोक्ताहरूलाई त उहाँहरूले चिन्नुहुन्छ। त्यही कारण के भने मैले विगत वर्षदेखि नै के भनिरहेको छु भनेदेखि यो के स्थानीय निकायले सल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड र आपूर्ति मन्त्रालयसँग सहकार्य गरेर यो सुपथ मूल्य पसल दसैँ तिहारमा मात्रै होइन, यो बाह्रै महिना सञ्चालन गर्नुपर्छ। कारण किनभनेदेखि यो चाडबाडको लागि मात्रै लक्षित गरेर चाहिँ यो समस्या समाधान पनि हुने होइन।
सर, अनि यो अहिले सुपथ मूल्य पसल धनगढीमा साल्ट ट्रेडिङ परिसरभित्र सञ्चालन छ, त्यहाँ के के सामग्री उपभोक्ताले खरिद गर्न पाउँछन्?
अब अहिले साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड भित्र जुन अब अस्ति हाम्रो भाद्र 23 गतेदेखि यो कार्तिक 27 कि 17 गतेसम्म हाम्रो सञ्चालन हुन्छ कि त्यसमा चाहिँ आयो नुन छ प्रति किलो 18 रुपियाँमा, चिनी सल्फर फ्री चिनी छ 72 रुपियाँमा, र अनि यो सन्तुर साबुन छ साल्ट ट्रेडिङले ल्याएको त्यो प्रति पिस 30मा छ। यस्तै खाद्य व्यापार आपूर्ति कम्पनीको जिरा मसिनो चामल छ र सोना मन्सुली चामल छ, त्यो चाहिँ उपभोक्ताहरूले उपलब्ध गर्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। र चिनीको हकमा प्रति व्यक्ति 6 किलो र नुनको हकमा चाहिँ पनि प्रति व्यक्ति 6 किलो पाउन सक्नुहुन्छ।
चामलको हकमा
चामल चाहिँ उहाँहरूले आवश्यक अनुसार चामल लान सक्नुहुन्छ। चामल चाहिँ
सोना मन्सुली रु 41 प्रति केजी र जिरा मसिनो 52 प्रति केजी।
हजुर, के चामलमा प्रति किलो 5-5 रुपियाँ घटाइएको छ र चामलको गुणस्तर पनि अत्यन्त राम्रो भएको हामीले जानकारी पाएका छौँ।
हवस् सर, जानकारीको लागि हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
र यहाँलाई पनि हार्दिक धन्यवाद।
आदरणीय श्रोता, साल्ट ट्रेडिङ कर्पोरेसन धनगढीको परिसरभित्र सल्फर फ्री चिनी जुन खाद्य स्वास्थ्यको लागि पनि गुणस्तरयुक्त, रसायन फ्री र यो चाहिँ सफा चिटिक्क परेको राम्रो सुन्दर देख्नमा देख्ने बित्तिकै त्यो गुणस्तरयुक्त हो भन्ने कुरा हामी चाहिँ आकलन गर्न सक्ने त्यसरी चाहिँ चिनी राखिएको छ। तर त्यसको बिक्री वितरण उल्लेख्य मात्रामा भइराखेको छैन भन्ने कुरा उहाँले हामीलाई हिजो पनि समाचारमा हामीले प्रसारण गरेका थियौँ। जति स्टक चिनी छ त्यो पनि बिक्री वितरण अलि नभइराखेको स्थिति, चाडबाडलाई दसैँ तिहार र छठलाई मात्रै लक्षित गरेर साल्ट ट्रेडिङ कर्पोरेसन धनगढीले चिनी आयात गरेको छ र त्यो चिनी पनि उल्लेख्य मात्रामा बिक्री वितरण भइराखेको छैन, किनभने बजारमा अवैध तरिकाले आउने चिनी छ, जसले गर्दाखेरि त्यो चिनीमा उपभोक्ताहरूको चासो गएन भन्ने गुनासो रहेको छ। यस सन्दर्भमा चिनी आयात कसरी गरिन्छ भनेर भन्सार कार्यालय कैलालीका प्रमुख इश्वरी अर्याल सरसँग हामी कुराकानी गर्न गइराखेका छौँ। उहाँ हामीसँग टेलिफोनमा जोडिसक्नु भएको छ। अर्याल सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद दिन चाहन्छु। सर्वप्रथम उपयुक्त विषय उठान गर्नुभएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर सर, यो खाद्य संस्थानले के अरे यो साल्ट ट्रेडिङ कर्पोरेसनले सल्फर फ्री चिनी चाहिँ वितरण गरिराखेको छ सुपथ मूल्यमा, तर त्यहाँ चाहिँ उपभोक्ताहरू नगइराखेको, त्यहाँ त्यस्तो चाहिँ चाप अथवा त्यो जानकारी पनि कम भएको हुनसक्छ, तर त्यो उपभोक्ताहरूको चाहिँ त्यहाँ चाहिँ ध्यानाकर्षणै नहुने किसिमले यो चाहिँ जथाभावी किसिमले भन्सारबाट चाहिँ कसरी आयात हुन्छ? भन्सारमा छलेर आउने चिनीको मात्रा धेरै रहेको छ, जसले 53 करोड वार्षिक चाहिँ सुदूरपश्चिम प्रदेशमा राजस्व सङ्कलन हुने कुरा भन्सार बिन्दुबाट चाहिँ त्यो छली भइराखेको कुरा छ। यसलाई रोक्न तपाईँहरूको चाहिँ प्रयासहरू नभएको हो?
होइन, यो गत आर्थिक वर्षमा चाहिँ 410 मेट्रिक टन चिनी यस कैलाली भन्सार नाकाबाट आयात भएको देखिन्छ।
हजुर।
गत वर्ष चिनीमा परिणामात्मक बन्देज लागेको हुनाले चाहिँ चिनी निश्चित कोटामा मात्र आयात हुने भएको हुनाले यस भन्सारबाट आयात हुन सकेन। नेपाल सरकारको नीतिले गर्दाखेरि यो परिणामात्मक बन्देज यो आर्थिक वर्षदेखि बन्द भएको।
सरलाई मैले रोकेँ सर। 410 मेट्रिक टन मात्रै आयात भयो भन्सार बिन्दुबाट।
हजुर, गत वर्ष। हजुर
सुदूरपश्चिमको जनसङ्ख्या 30 लाख छ, त्यसको हिसाबले एकजना व्यक्तिले 8 केजी उपभोग गर्छ वार्षिक भने यहाँ चाहिँ 24,000 मेट्रिक टन खपत हुन्छ आयात, त्यो चाहिँ नगण्यमै भयो त्यो हेर्दाखेरि, यो किन?
हजुर हजुर हजुर। सुदूरपश्चिममा खपत हुने चिनी यही क्षेत्रबाट उत्पादन हुने र यस्तै क्षेत्रका नाकाहरूबाट आयात हुने परिमाणले मात्र मापन गर्न सकिँदैन।
हजुर।
अन्य नाकाबाट आयात हुने, त्यसपछि अन्य स्वदेशी चिनी उद्योगबाट यस क्षेत्रमा बिक्री वितरण हुने परिमाणको आकलन नगरिकन र आपूर्ति श्रृङ्खलाको चाहिँ सप्लाई चेन छ नि, त्यसको अध्ययन बिना चाहिँ सम्पूर्ण चाहिँ सुदूरपश्चिममा आयात हुने चाहिँ चिनी चाहिँ यही सुदूरपश्चिमकै नाकाबाट चाहिँ चोरी पैठारी भएको भनेर चाहिँ विश्लेषण गरिराख्नु उपयुक्त हुँदैन। यसको बारेमा चाहिँ गहन अध्ययन विश्लेषण हुनुपर्दछ।
र हाम्रो अध्ययन अनुसार दैनिक 1000 क्विन्टल चिनी सत्तीदेखि ब्रह्मदेवसम्म, मोहनादेखि महाकालीसम्मको जुन क्षेत्र छ भारतसँग जोडिएको, त्यहाँबाट चाहिँ अवैध तरिकाले आयात गरिन्छ।
यो तपाईँले भन्नुभएको
यो रोक्नमा चाहिँ भन्सार कार्यालय, प्रहरी प्रशासन यो चाहिँ किन असक्षम भयो भन्ने हाम्रो प्रश्न।
अब यो खुला सिमाना चोरी पैठारी नियन्त्रणको लागि चुनौतीको रूपमा रहेको छ। त्यसमाथि हाम्रो चाहिँ सीमावर्ती क्षेत्रका नागरिक नजिकको भारतीय बजारमा गएर घरायसी सामान खरिद गरेर ल्याउने एउटा प्रवृत्ति छँदैछ। भारतीय सीमाका बजारहरू गुल्जार हुने, हाम्रा बजारहरू सुनसान हुने चाहिँ एउटा अवस्था छ। यसलाई मध्यनजर गरेर हामीले चाहिँ सशस्त्र प्रहरी बल, जनपद लगायत चाहिँ हाम्रा निकायहरू परिचालन गरेर चाहिँ यो चिनी लगायत अन्य मालवस्तुहरू चोरी पैठारी नियन्त्रण गर्न प्रयत्न गरिरहेका छौँ र यही आर्थिक वर्षको 2 महिनामा मात्र
र यहाँहरूको प्रयास त विफल भएको जस्तो देखिन्छ। चिनी त छ्यालब्याल चाहिँ यो बजारमा उपलब्ध छ अवैधानिक तरिकाले।
यो मैले
तपाईँहरूले चाहिँ भन्सारको बिलहरू अनि भ्याट तिरेको बीजकहरू यो चाहिँ अनुगमन गर्दाखेरि अथवा पहाड पैठारी यहाँबाट चाहिँ तराईबाट, तराई धनगढीबाट पहाडी जिल्लाहरूमा चाहिँ त्यो पठाउँदाखेरि हेर्नुहुन्छ, बाटोमा त्यो चाहिँ चेक गर्छ, प्रहरीले गर्छ, प्रशासनले गर्छ, भन्सारले गर्छ अथवा आन्तरिक राजस्व, राजस्व अनुसन्धान कार्यालयले नगरेको भन्ने गुनासोहरू पनि त आएको छ सर।
यो आन्तरिक उत्पादन र आन्तरिक ओसार पसारको कार्यक्षेत्र यो परेन। हाम्रो चाहिँ विशेष गरेर आयात हुने चिनीको मात्रै पर्छ। त्यही पनि हाम्रो मेरो क्षेत्र, यो क्षेत्र अलिकति यो कैलाली पनि हाम्रो आधा क्षेत्र पर्ने भएको हुनाले यो महिनामा, यो 2 महिनामा मात्रै हामीले चाहिँ 100 क्विन्टल चिनी हामीले जफत गरेका छौँ। र यो चोरी पैठारी नियन्त्रण गर्न चाहिँ हामी वर्दी लगाएका भन्सार अधिकृत राष्ट्रिय सेवा कर्मचारी मात्र होइन कि सम्पूर्ण उपभोक्ता नागरिकहरू सचेत नभइकन र खरिद बिल नदिकन चाहिँ नगर्ने भने यो सम्पूर्ण साझा प्रयासबाट मात्र यो चोरी पैठारी नियन्त्रण गर्न सम्भव हुन्छ। किनभने हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ हाम्रो खुला सिमाना छ। त्यो सिमानामा बस्ने हाम्रो चाहिँ नागरिकहरू, हाम्रो उपभोक्ताहरू र हामी सबैको साझा प्रयासबाट मात्र यो चोरी पैठारी नियन्त्रण गर्नुपर्छ। यसको लागि उपभोक्ता भयो, त्यसपछि नागरिक समाज, त्यसपछि तपाईँहरू जस्ता व्यक्तिहरू र हामी राष्ट्र सेवकहरू सबै जिम्मेवार भयो भने यो नियन्त्रण गर्न सम्भव हुन्छ।
र यो आयातित चिनीमा पनि गुणस्तर, यो चाहिँ गुणस्तरहीन चिनी मात्रै भारतीय यो सीमावर्ती बजारबाट आयात गरिन्छ भन्ने गुनासो पनि छ, जसले जनस्वास्थ्यमा यसले प्रतिकूल असर पार्छ। यतातिर चाहिँ सरकारको किन ध्यान गएन?
यो गुणस्तरहीन भन्नाले अहिले यहाँबाट व्यापारिक प्रयोजनको लागि चाहिँ यो भन्सार नाकाबाट चाहिँ चिनी आयात भएको छैन। फाटफुट्ट चाहिँ थोरै परिमाण मात्र यो आर्थिक वर्षमा चाहिँ चिनी आयात भएको छ।
हजुर।
घराइसी प्रयोजनको लागि मात्रै एक दुई भनौँ न 100 केजी 200 केजी जस्तो देखिन्छ महिनाको तथ्याङ्क। र व्यापारिक बिक्री वितरण प्रयोजनको लागि नआएको हुनाले चाहिँ हामीले परीक्षणको लागि नपठाएको हो।
तर ट्रकका ट्रक चाहिँ धनगढी, कञ्चनपुर, महेन्द्रनगरबाट पहाडी जिल्लामा ट्रकका ट्रक चिनी चाहिँ जान्छ। फेरि
होइन, यो ट्रकका ट्रक चाहिँ यो आन्तरिक उत्पादन अरू के छ भन्ने कुरा हामीलाई थाहा भएन, तर चाहिँ यो सीमाको
आन्तरिक उत्पादनको जम्मा 20% मात्रै सुदूरपश्चिममा खपत भएको, बाँकी 80% सुदूरपश्चिम बाहिर लगेर हामीले बिक्री वितरण गर्नु पर्यो भनेर मिल सञ्चालकहरूले भनेको कुरा हो। फेरि
अब यो यसो छ, सरहरूले पनि के गर्नु पऱ्यो भने यहाँ सबैले चाहिँ कहाँबाट हुन्छ त्यो सूचना दियो भने हामी त्यो गोदाममा पनि हामी छापा मार्छौँ। राजस्व अनुसन्धान छ, आन्तरिक राजस्व छ, स्थानीय प्रहरी छ,
सर, कानुन बलियो छ, सरकार छ, राज्यबाट तपाईँहरूले चाहिँ तलब सुविधाहरू खानुहुन्छ, नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, भन्सार कार्यालय, आन्तरिक राजस्व, राजस्व अनुसन्धान छ, तपाईँहरू त्यति हुनुहुन्छ, ठिक छ।
त्यो सबै भयो भने हामी चोरी हजुर
नागरिकहरूले पनि पटक पटक सूचना दिइराखेको छ। यो अवस्थामा अब चाहिँ यो जस्तो कि हिजोको दिनमा नुनको पनि तस्करी हुन्थ्यो, त्यो तरिकाले अलि यो चाहिँ आयातको मापदण्ड, यो प्रक्रियालाई अलि फरक ढङ्गले गरेर चिनीको चाहिँ जसरी चोरी पैठारी हुन्छ नि, यसलाई रोक्न सकिन्छ भन्ने लाग्छ कि लाग्दैन यहाँलाई?
त्यही सूचना अब यहाँलाई थाहा छ, यहाँ अहिले यो सबैको साझा प्रयासले रोक्न सकिन्छ। क्रेडिबल सूचना आयो भने चाहिँ हामी चाहिँ चोरी पैठारी भएको त्यस्ता मालवस्तु गोदामहरूमा हामी छापा मार्छौँ। केही दिन अगाडि यहाँहरूलाई पनि थाहा होला होइन, नेपाल प्रहरी, भन्सार र आन्तरिक राजस्व समेतको चाहिँ उपस्थितिमा छापा मारेर चाहिँ लगभग 46 क्विन्टल चिनी बरामद गरिएको छ। र यस्तो क्रेडिबल सूचना आयो भनेदेखि हामी अन्यत्र पनि यो अभियान सञ्चालन गर्छौँ। राजस्व चुहाव नियन्त्रण समिति हाम्रो प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा छ। उहाँको अध्यक्षतामा बसेको मिटिङले पनि यो कार्यलाई निरन्तरता दिने भन्ने हाम्रो निर्णय गरेको छ।
तर तपाईँहरूकै आँखा अगाडि पुलमा त्यो साइकलहरूमै सयौँ क्विन्टल दिनमा चाहिँ चिनी चाहिँ ल्याइन्छ, त्यो चाहिँ नजरअन्दाज गर्नुहुन्छ।
होइन, त्यो चाहिँ अहिले हामीले नियन्त्रण त्यो हामी अहिले नियन्त्रण गरेका छौँ, त्यस्तो छैन।
अब किन त्यसरी बाध्य हुनुभयो नजरअन्दाज गर्न?
र त्यहाँबाट आउने उसलाई चाहिँ सम्पूर्ण चाहिँ मालवस्तुको चाहिँ भन्सार नतिरिकन चाहिँ हामी त्यहाँ प्रवेश दिँदैनौँ। र बिचबिचमा चाहिँ यो कार्यकालबाट चाहिँ के ओसार पसार गरेका छौँ, त्यसलाई पनि सशस्त्र प्रहरी बल, नेपाल प्रहरीको चाहिँ समन्वयमा चाहिँ नियन्त्रण गर्ने प्रयास जारी राखेको
हवस् सर, हवस् सर, जानकारीको लागि धन्यवाद छ यहाँलाई।
छ। धन्यवाद है त।
आदरणीय श्रोता, चिनी आयात जसरी भइराखेको छ त्यो गैर कानुनी बाटोबाट चोरी निकासी यो चाहिँ तस्करीबाट आएको चिनीलाई पहिचान गरेर उपभोक्ताहरूले पनि त्यस्तो चिनी, गुणस्तरहीन चिनीलाई उपभोग नगरिदियो भने र नागरिक सचेतनाको कारणले गर्दाखेरि पनि तस्करी, जसले गर्दाखेरि वार्षिक रूपमा 53 करोड राजस्व गुमिराखेको स्थिति छ सुदूरपश्चिम प्रदेशबाट चिनी आयातमा मात्रै, जसले तस्करी हुँदाखेरि र यसलाई रोक्न सक्यो भने त्यो 53 करोडले ठुलो आयोजना, एउटा परियोजना नै सञ्चालन गर्न सक्ने स्थिति रहन्छ। यतातिर पनि सबैको ध्यान जान जरुरी छ र साल्ट ट्रेडिङमा गुणस्तरयुक्त राम्रो चिनी रहेको छ, स्वास्थ्यको लागि पनि त्यो एकदमै राम्रो छ। त्यो चिनी 72 रुपियाँ प्रति केजी परेको छ। तपाईँहरू गएर चिनी, नुन, साबुन लगायतको खाद्य पदार्थहरू तपाईँहरूले खरिद गर्न सक्नुहुनेछ। धनगढी आसपासको बासिन्दाहरूले मैले पुनः जानकारी दिएँ। स्याउ, बाजुराको स्वदेशी स्याउ खान चाहनुहुन्छ भने 10 बजे फ्लोरा होटलमा स्याउ पुग्दैछ। 70देखि 75 रुपियाँ प्रति केजी पर्न जान्छ। तपाईँहरू त्यहाँ उपस्थित भएर मजाले ग्रहण गरिदिनु होला भनेर फेरि मैले पुनः अनुरोध गरेँ। अब म विद्युत प्राधिकरणका कर्मचारीहरूले अवैध किसिमले विद्युत मिटर, लाइन जडान, पोल जडान र थ्री फेज जडान, यो चाहिँ औद्योगिक मिटर जडानमा त धेरै ठुलो रकम चाहिँ कुम्ल्याइन्छ भन्ने किसिमको सूचनाहरू आएको छ। हामीले त्यो समाचार बुलेटिन पनि प्रकाशित गरेका थियौँ। छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि मैले श्रोताहरूका टेलिफोन कल लिनेछु, जसको लागि यदि तपाईँहरू विद्युत प्राधिकरणका कर्मचारीहरूबाट पीडित हुनुहुन्छ, तपाईँको घरमा बिजुली को मिटर जडान गर्दाखेरि, वितरण गर्दाखेरि, उद्योग सञ्चालन गर्न जाँदाखेरि औद्योगिक मिटर र थ्री फेजको लाइन माग्दाखेरि तपाईँहरूबाट असुल अवैध तरिकाले चाहिँ जुन कानुनी रूपमा लाग्ने शुल्कभन्दा अतिरिक्त शुल्क उठाइएको छ, तपाईँहरूसँग त्यो गुनासो छ भने कृपया हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091 410 216मा फोन गर्न मैले पुनः अनुरोध गरेँ। छोटो व्यापारिक विश्रामपछि पुनः उपस्थित हुनेछु। दिनेश एफएमको नागरिक सवाल सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा अब भने विद्युत प्राधिकरण, विशेष गरेर यो अतरिया नोलाइट कार्यालयबाट विद्युतको मिटर वितरण गर्दाखेरि, पोल वितरण गर्दाखेरि, लाइन जडान गर्दाखेरि अवैध रूपमा असुल शुल्क पैसा रकम उठाइयो उपभोक्ताबाट भनेर यो जनगुनासो प्राप्त भइसकेपछि हामीले यसको रिपोर्टिङ पनि गरेका थियौँ। र अतरिया नोलाइट जुन सुदूरपश्चिमको सबैभन्दा महत्त्वपूर्ण विद्युत प्राधिकरणको कार्यालय हो र जसबाट यो विद्युत वितरणका, यो मिटर वितरणका सबभन्दा बढी यो मिटरहरू वितरण गरिन्छ र औद्योगिक क्षेत्र, गोदावरी क्षेत्र, गौरीगङ्गा नगरपालिका क्षेत्र पनि त्यो अन्तर्गत पर्ने भएकोले त्यहाँ धेरै किसिमका उद्योग धन्दाहरू सञ्चालन गर्नुपर्दा औद्योगिक मिटर थ्री फेज लाइन जडान गर्नुपर्ने हुन्छ र जसले गर्दाखेरि त्यो औद्योगिक मिटर वितरणमा उपभोक्ताहरूलाई घरायसी प्रयोजनको लागि मिटर वितरण गर्दा, कृषि प्रयोजनका लागि मिटर वितरण गर्दाखेरि त्यहाँको कर्मचारीहरूले अवैध रूपले बढी रकम असुल गरेको गुनासो, जनगुनासो प्राप्त भएको छ र यस सम्बन्धमा सम्बन्धित कार्यालयको ध्यानाकर्षण पनि भएको भन्ने सूचना हामीले प्राप्त गरेका छौँ र सो सम्बन्धमा पनि हामीले रिपोर्ट तयार गरेका छौँ। र यो नोलाइट कार्यालय अतरियामा इन्जिनियरको दरबन्दी हुनुपर्ने हो, इन्जिनियर कार्यालय प्रमुख हुनुपर्ने हो, सो समेत नभएको देखिएको छ। चौथो तहका कैलाश दत्त भट्टलाई कार्यालय निमित्त कार्यालय प्रमुखको जिम्मेवारी दिइएको छ। किन दिइयो त भन्ने पनि प्रश्न रहेको छ। इन्जिनियर छैनन् धनगढी, यो चाहिँ कैलालीको धनगढी जुन चाहिँ जिल्ला कार्यालय छ त्यसमा इन्जिनियरको दरबन्दी छैन, इन्जिनियर हुनुहुन्न, सुपरभाइजर हुनुहुन्न, किन चौथो तहको कर्मचारीलाई निमित्त कार्यालय प्रमुखको जिम्मेवारी दियो, यो पनि प्रश्न हो र यो प्रश्नको उत्तर सम्बन्धित अब यो क्षेत्रीय कार्यालय, जिल्ला कार्यालय चाहिँ यसको पनि जवाब दिनुपर्ने आवश्यकता देखिन्छ। तपाईँहरूले हामीलाई टेलिफोन गरेर 091 410 216 को लाइनमा यहाँहरूले टेलिफोन सम्पर्क गरेर आफ्नो गुनासो हामीलाई भन्न सक्नुहुनेछ। र यस सम्बन्धमा मैले हिजो साँझ मात्रै एउटा फेसबुक स्टेटस हालेको थिएँ, जसमा विद्युत प्राधिकरणको अतरिया शाखाबाट, खास गरेर सुदूरपश्चिमका अन्य यो शाखाहरूबाट पनि विद्युत प्राधिकरणले मिटर वितरण, लाइन जडान लगायत थ्री फेज लाइन वितरण गर्दाखेरि यो कर्मचारीहरूले अवैध तरिकाले रकम असुल गर्ने, नागरिकहरूबाट लिने भन्ने गुनासो प्राप्त भइसकेपछि यस सम्बन्धमा तपाईँहरूको पनि केही धारणा छ हामीलाई राख्नुहोला भनेको थिएँ। मलाई केही कमेन्टहरू प्राप्त भएका छन्, जसमा गणेशदीप महत लेख्नुहुन्छ, नेपालमा अति नै यस्तो धन्दा कमाई खाने बाटो बनेको छ, नीतिगत भ्रष्टाचार मौलाएको छ, यथार्थ के हो प्रमाणसहित कारवाही गर्ने हो भने अलि भए पनि सुधार हुनेछ, नत्र आम नागरिकलाई अन्याय हुनेछ भनेर गणेशदीप महतजीले लेख्नु भएको छ। पुष्पराज जोशीजीले लेख्नु भएको छ, नारायणजी झन् थ्री फेज सप्लाईमा त रुनु न हाँस्नु बनाइदिन्छन् बाबु साहबहरूले। अब भनेको विद्युत कर्मचारीहरूले थ्री फेजको लाइन उद्योग सञ्चालन गर्नको लागि त्यो जडान गर्नु पर्यो भने त्यो उसमा रुनु न हाँस्नु बनाउने कुरा उहाँले गर्नुभएको छ। यो समाचारले सानै भए पनि काँडो बिजेको अनुभव चाहिँ हुन्छ होला कर्मचारीहरूलाई। सावधान मिडियाको मुख बन्द गर्न, मोलमलाई पनि गर्न सङ्गठनहरू पछि पर्दैनन् भन्ने सुनिन्छ, पछि पर्छन् भन्ने कुरा सुनिन्छ भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी हाम्रो समाचारको लिङ्कमा पनि धेरै व्यक्तिहरूले कमेन्ट गर्नुभएको छ। दीपगङ्गा भन्ने मित्रले लेख्नु भएको छ, खासमा मिटरको पैसा कति हो, मलाई 3000 मागेको छ भनेर चाहिँ उहाँले लेख्नु भएको छ। खगेन्द्र बोहराले धनगढीमा पनि यस्तै छ हजुर, हामीले अतरियाको समाचार समेट्दाखेरि धनगढीमा पनि यस्तै छ भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी दोधरा चाँदनी नगरपालिकाबाट पनि हाम्रो यतातिर पनि यस्तै छ, अनुगमन नियमन अथवा यो चाहिँ समाचार बनाइदिनु पर्यो भनेर त्यस्तो चाहिँ कमेन्ट पनि आएको कुरा छ। विशाल बोहरा, यो कुरा साँच्चीकै मेरो घरका मान्छेलाई पनि ठगेको छ, 250 को बिल दिएर 1100 लिएको छ भनेर विशाल बोहराजीले लेख्नु भएको छ। खगेन्द्र राज बस्नेतले लेख्नु भएको छ, दोधरा चाँदनीमा पनि यस्तै छ, एकचोटि यताको पनि निगरानी हुनु पर्यो सर भनेर उहाँले लेख्नु भएको छ। नरेश भन्ने व्यक्तिले लेख्नु भएको छ, हाम्रो गाउँ गोदावरी 4बाट पनि प्रति घर दूरी 3500 को दरले उठाएर लगेको पाइएको छ। कतिपयको मिटर आइसकेको र कतिपय आउने प्रक्रियामा छ, होसियार सही छानबिन होस् भनेर उहाँले खबरदारी गर्नुभएको छ। राम रोकायाजीले लेख्नु भएको छ, मैले पनि लिएको मिटर तर मलाई पनि दिएनन् रसिद र 3200 लिनुभयो अतरिया धनगढी रोड भनेर उहाँले लेख्नुभएको छ। हेमराज नेउपानेजीले लेख्नुभएको छ, फारम भरेको 3 महिनापछि 5100 मसँग पनि यी भ्रष्टाचारीले लिएका छन् भनेर उहाँले लेख्नु भएको छ। मैले प्राप्त भएका केही कमेन्टहरू यहाँहरूलाई पढेर सुनाएँ। छोटो टाइम चेकको समय भएको छ। टाइम चेकपछि पुनः हामी संवादमा आउनेछौँ। दिनेश एफएमको स्टुडियोको टेलिफोन नम्बर 091 410 216मा यहाँहरूलाई फोन गर्न मैले पुनः अनुरोध गरेँ।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
आदरणीय श्रोता, पुनः स्वागत छ कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा आज हामीले चिनी लगायतका अन्य खाद्य पदार्थहरू, वस्तुहरू साल्ट ट्रेडिङ कर्पोरेसनले सुपथ मूल्य पसलमा कसरी बिक्री वितरण गरिराखेको छ भनेर हामीले त्यहाँको चाहिँ प्रमुखसँग कुराकानी गरिसकेपछि भन्सार कार्यालयका प्रमुखसँग पनि हामीले कुराकानी गऱ्यौँ। त्यसपछि विद्युत मिटरको वितरणमा आर्थिक रूपले चाहिँ यो बढी शुल्क असुल गरेको, हामीले अवैधानिक तरिकाले असुल गरेको कुराहरू त्यसमा चाहिँ उपलब्ध भएका कमेन्टहरूलाई प्रस्तुत गरे। र मैले बाँकी कुराकानीको लागि सम्बन्धित पीडितहरू, यदि तपाईँहरू हाम्रो एक्सेसमा हुनुहुन्छ भने तपाईँहरूले 091 410 216 को फोनमा लाइनमा कल गर्न सक्नुहुनेछ। र यसै गरी मैले बाँकी यो चिनी लगायत अन्य वस्तुहरू, उपभोग्य वस्तुहरू, सामग्रीहरू भारत हुँदै जुन चाहिँ सीमा नाकाहरूबाट चाहिँ अब खुला नाका रहेको छ, जसले गर्दाखेरि अवैध तरिकाले तस्करी मौलाउने घटनाहरू बढिराखेको स्थिति छ, जसले चिनीमा मात्रै वार्षिक रूपमा 53 करोड चाहिँ राज्यलाई घाटा भइराखेको छ सुदूरपश्चिम प्रदेशबाट मात्रै। र यो सङ्ख्या अन्य उपभोग्य सामग्रीहरूको चाहिँ तुलना चाहिँ त्यसको पनि सोधी खोजी अथवा अध्ययन गर्ने हो भने ठुलो राजस्व राज्यले गुमाइराखेको छ, जुन राजस्व सङ्कलन गरेर हाम्रो यो भौतिक लगायतका सबै सामाजिक विकास निर्माणमा राज्यले लगानी गर्न सक्थ्यो होला, त्यो गुमिराखेको स्थिति छ। र मोहनादेखि महाकालीको ब्रह्मदेवसम्म चिनीको चास्नीमा पौडिँदै कैयौँ व्यक्तिहरू करोडपति भएको स्थिति छ, जसले राज्यलाई र नागरिकहरूलाई अप्रत्यक्ष प्रत्यक्ष रूपमा घाटा लागिराखेको स्थिति छ। यस सम्बन्धमा कुराकानी गर्नको लागि सीमा सशस्त्र प्रहरी बलका कैलाली भन्सार कार्यालयका प्रमुख डीएसपी भोला प्रसाद कुशवाहा सरसँग मैले कुराकानी गरिराखेको छु, कुराकानी गर्न गइराखेको छौँ। डीएसपी भोला प्रसाद कुशवाहा सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय कैलालीका प्रमुख हुनुहुन्छ। उहाँसँग टेलिफोन सम्पर्क गर्नको लागि मैले प्राविधिक मित्रलाई अनुरोध गरेँ। प्रहरीको निगरानी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, सशस्त्र प्रहरीलाई सीमामा खास गरेर चाहिँ यो तस्करी रोक्नको लागि, भन्सारलाई नियमन गर्नको लागि अथवा त्यो चाहिँ तस्करीलाई रोक्नको लागि त्यो खटाइएको स्थिति छ नेपाल सरकारले र उहाँहरूको प्रभावकारिता पनि के कसरी चाहिँ यो देखिन सकिराखेको छैन, जुन उल्लेख्य मात्रामा चाहिँ यो तस्करी रोकिनु पर्नेमा किन रोकिराखेको छैन, यसमा नागरिकहरूले कसरी उहाँहरूसँग सहकार्य गर्नुपर्छ, यो चाहिँ र यो चाहिँ यो तस्करीको सञ्जाललाई किन सरकारी निकायहरूले, प्रहरी प्रशासनले चाहिँ चिर्न सकिराखेको छैन, यसमा नागरिकहरूको सहयोग सपोर्ट कस्तो किसिमको उहाँहरूलाई आवश्यक पर्छ भनेर मैले कुराकानी गर्नको लागि डीएसपी भोला प्रसाद कुशवाहासँग हामी टेलिफोन सम्पर्क गरिराखेका छौँ। उहाँको टेलिफोन उठिराखेको छैन। मैले उहाँसँग पनि कुराकानी गर्ने भनेर हिजो नै जानकारी गराएको थिएँ। यसरी अब यो चाहिँ अवैध रूपले सीमा नाकाहरूबाट चिनी मात्रै होइन, हामीले चिनीको कुरा मात्रै गऱ्यौँ जसमा 30 लाख जनसङ्ख्याले प्रति व्यक्तिले 8 केजी चिनी वर्षमा उपभोग गर्छ भने यसको हिसाबले 24,000 मेट्रिक टन चिनी खपत हुने एउटा चाहिँ आकलन गर्न सकिन्छ सुदूरपश्चिममा। र जसको यो भन्सार बिन्दुबाट, त्रिनगर भन्सार बिन्दुबाट 410 मेट्रिक टन मात्रै गत आर्थिक वर्षमा आयात भएको छ, जुन चाहिँ वैधानिक बाटोबाट। अब यो हेर्दाखेरि र यहाँ रहेको चिनी मिलहरूले आफ्नो उत्पादनको जम्मा 20% मात्रै सुदूरपश्चिममा खपत भएको, बाँकी 80% पोखरा काठमाडौँका विभिन्न सहरहरूमा लगेर बेच्नु परेको भन्ने उहाँहरूको भनाइरहेको छ। यो तथ्याङ्क हेर्दाखेरि अब सुदूरपश्चिममा चिनी जुन खास गरेर यो तपाईँहरू हामीहरू पनि जाने हो भने तपाईँहरू बेलौरीबाट धनगढी अथवा धनगढी होइन महेन्द्रनगर जाने बसमा कलुवापुरसम्म जानुभयो भने विभिन्न ठाउँबाट त्यसमा चाहिँ बोराहरू राखिन्छ, बसभित्रै बसको त्यो चाहिँ ग्यालरीमा राखिन्छ र त्यो ग्यालरीमा जुन बोराहरू राखिन्छ त्यसमा अन्न हुँदैन, धान चामल गहुँ केही पनि हुँदैन, त्यसमा हुने भनेको चिनी हो। चिनी त्यसरी तस्करी हुन्छ। विभिन्न बिन्दुहरू रहेका छन्। तस्करी गर्न खुला सिमानाको कारणले गर्दाखेरि तस्करहरूलाई यो चाहिँ धेरै सजिलो भएको छ र जसले गर्दाखेरि राजस्व गुमिराखेको छ। उहाँहरूले चाहिँ अवैधानिक तरिकाले वार्षिक रूपमा करोडौँ कमाइराखेको स्थिति छ। राज्यले करोडौँ चाहिँ घाटा बेहोर्नु परेको छ। त्यो चिनीको मात्रै सन्दर्भ होइन, अन्य सामग्रीहरूको पनि यसरी गैरकानुनी तरिकाले आयात गरिन्छ, निर्यात गरिन्छ र जसले भन्सार बिन्दुमा भन्सार छली गरेर आउने सामानहरूलाई हामीले पनि उपभोग गर्दाखेरि अब चाहिँ खानु हुँदैन। जस चिनीकै कुरा गर्ने हो भने पनि गुणस्तर हीन चिनी जुन क्युसी क्वालिटी चेकमा त्यो चाहिँ फेल भएको सामग्रीहरू सीमावर्ती बजारमा भारतका विभिन्न उद्योगहरूबाट उत्पादित हुने सामानहरू जुन क्वालिटीमा फेल भएको, न्यून गुणस्तर भएको त्यस्तो सामानहरू सीमावर्ती बजारमा नेपाली उपभोक्ताहरूलाई चाहिँ बेच्नको लागि न्यून मूल्यमा त्यहाँको व्यापारीहरूले किन्नुहुन्छ र हामी शनिबार पर्खेर बसिराखेका हुन्छौँ। यदि हामी सरकारी कर्मचारी अथवा कर्मचारी हौँ भने शनिबार पर्खेर बसिराखेका हुन्छौँ। यो सीमावर्ती बजारहरूमा गएर यो गुणस्तरहीन सामग्रीहरू खरिद गरेर ल्याउँछ, जसले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिराखेको छ। चिनीमा सल्फरयुक्त, त्यसपछि विभिन्न चाहिँ अखाद्य वस्तुहरू मिसिएको ढुङ्गा माटो अनि फोहोरहरू, धागो त्यस्तो चाहिँ सामग्रीहरू चिनीमा फेला पर्छ। हामीले त्यो पानीमा हालेर तपाईँ हेर्नुहोला कति चाहिँ फोहोर त्यसमा थिग्रिन्छ पानीमै। र जुन अहिले चाहिँ साल्ट ट्रेडिङ कर्पोरेसन धनगढीले वितरण गर्ने चिनीलाई र अहिले चाहिँ गौरीफन्टा अथवा बनगोवा लगायतका विभिन्न सुडा बजारबाट जुन चाहिँ र धनगढीमै पनि प्राप्त हुने जुन चाहिँ तस्करीको चिनी हो त्यसलाई तपाईँहरूले तुलना गर्नुभयो भने एक गिलास पानीमा एक मुठी चिनी त्यो र त्यो हाल्नुभयो भने फरक किसिमको चाहिँ रङ पानीको तपाईँहरूले प्राप्त गर्नुहुन्छ। त्यसै भएर उपभोक्ताहरूको चाहिँ चासोको विषय पनि हो। उपभोग आफ्नै स्वास्थ्यमा हामी खेलबाड गर्छौँ। यो तेलहरू खाने तेलमा धेरै मिसावट हुन्छ, चिनीमा, त्यस्तै अन्य सामग्रीहरूमा, घरायसी प्रयोजनको लागि प्राप्त हुने सामग्रीहरूमा पनि त्यही समस्या हुन्छ। डीएसपी भोला प्रसाद कुशवाहाले हाम्रो टेलिफोन सम्पर्कलाई रेस्पोन्स गर्नु भएन। उहाँ सम्भवतः अब आफ्नो चाहिँ ड्युटीमा हुनुहुन्छ होला। उहाँले समय दिएर पनि समय हाम्रो उपलब्ध गराउन सक्नु भएन, यसको लागि म खेद प्रकट गर्दछु। र खास गरेर उपभोक्ताहरूलाई नै सचेत बनाउने किसिमले हामीले पनि उपभोक्ता हक हितमा काम गर्ने विभिन्न सङ्घ संस्था, उपभोक्ता संरक्षण हित संरक्षण मञ्च लगायत विभिन्न चाहिँ यो सङ्घ संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरू पनि रहेको देखिन्छ। तर उहाँहरूले यो चाहिँ तस्करीको सामग्री उपभोक्ताहरूमा जनचेतना जगाउने किसिमका केही त्यस्ता चाहिँ सफल र सघन कार्यक्रमहरू सञ्चालन नगरिएको हामीले अहिलेसम्म प्राप्त गरेको स्थिति हो। र स्वयं उपभोक्ताले पनि अहिले अब चाहिँ पढे लेखेको सबै घर परिवारमा पढे लेखेको छ, उपभोक्ता स्वास्थ्यका कुराहरू चाहिँ पाठ्यक्रममा पनि राखिएको स्थिति हुन्छ। हामीसँग टेलिफोन सम्पर्क एउटा टेलिफोन आएको छ, कहाँदेखि को बोल्दै हुनुहुन्छ, यहाँलाई कार्यक्रममा मैले स्वागत गरेँ। हेलो हेलो, हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? टेलिफोन आएको थियो, उहाँले चाहिँ बोल्न नपाउँदै टेलिफोन डिस्कनेक्ट भएको छ। हामी कार्यक्रमको उत्तरार्धमा छौँ। आदरणीय श्रोता, यदि तपाईँ हामीलाई सुनिराख्नु भएको छ भने मिटर वितरण गर्दाखेरि, थ्री फेज लाइन वितरण गर्दाखेरि तपाईँहरूले उद्योग सञ्चालन गर्नुभएको छ भने त्यो उद्योग सञ्चालनमा थ्री फेजको लाइन यो टिओडी मिटर वितरणमा तपाईँहरूलाई बढी पैसा रकम चाहिँ जुन चाहिँ यो सरकारी रकम निश्चित रकमभन्दा बढी उठाइएको भन्ने गुनासो आएको छ। विद्युत प्राधिकरणका कर्मचारीहरूले यसरी उठाउँछन् भन्ने जुन नागरिकहरूको गुनासो छ, त्यो गुनासोलाई यदि तपाईँहरूले पनि भोग्नु भएको छ भने कृपया हामीलाई कमेन्ट केही प्राप्त भएका थिए त्यो मैले पढेर सुनाएँ। फोनबाट पनि तपाईँहरू ती चाहिँ यो अवैधानिक असुलीका कुराहरू भन्न सक्नुहुने हुन्छ। त्यही भएर यो चाहिँ नैतिक रूपले हामी जिम्मेवार भयौँ भने यो राज्यले तलब सुविधा लगायत अन्य सुविधाहरू कर्मचारीहरूलाई दिएको हुन्छ, अतिरिक्त सुविधाहरू नागरिकहरूबाट खोज्ने होइन। उहाँहरूको चाहिँ तलब सुविधा यो बढाउनु पर्ने कुराहरू यदि कम छ भने त्यसलाई चाहिँ वृद्धि गर्ने कुराहरू सरकारले चाहिँ त्यो कुरा पनि बुझिदिनु पर्ने हुन्छ। र यो कर्मचारीहरूले भ्रष्टाचार गरेर अतिरिक्त चाहिँ रकम असुल उपर गर्ने वातावरण सिर्जना गर्न नदिनको लागि सबैको जिम्मेवारी महत्त्वपूर्ण हुन्छ। जसो उपभोक्ताहरूको प्रत्येक नागरिकले चाहिँ जिम्मेवारीपूर्ण तरिकाले काम गर्दै जाने हो भने भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्न सकिन्छ भन्ने एक किसिमको चाहिँ बुझाइ मेरो पनि रहेको छ। र आम सबैको यो चाहिँ नीतिगत रूपमा अब चाहिँ सबैले यो कुरा भनिराखेको स्थिति हो। हरेक व्यक्तिले आफ्नो जिम्मेवारी, हरेक नागरिकले आफ्नो नागरिक जिम्मेवारी वहन गर्न सक्ने हो भने तस्करी पनि रोकिन्छ, भ्रष्टाचार पनि रोकिन्छ, समुन्नति र समृद्धि हामीले चाहिँ प्राप्त गर्न सक्छौँ भन्ने कुराहरू मजाले भन्न सकिन्छ। यो भन्न कुनै पनि सङ्कोच मान्नुपर्ने स्थिति छैन। र यो चाहिँ उपभोक्ता सचेतीकरण सशक्तिकरणमा हाम्रा सम्बन्धित निकाय उपभोक्ता संरक्षण कार्यालयहरू छन्, विभिन्न सरकारी गैर सरकारी एजेन्सीहरू छन्, उहाँहरूले पनि उपभोक्ता, त्यसपछि हाम्रो पाठ्यक्रममा विद्यालयहरूबाट पनि उपभोक्ता हितका कुराहरूमा, उपभोक्ता स्वास्थ्यका कुराहरूमा हामीले जनचेतना फैलाउनु, शिक्षा प्रदान गर्नु एकदम जरुरी छ। खास गरेर चाहिँ यो गाडीमा चढेर, मोटरसाइकलमा चढेर चाहिँ भारतीय सीमावर्ती बजारमा गएर यो चाहिँ गुणस्तरहीन सामग्रीहरू किन्ने कुराहरूबाट अलिकति हामीले चाहिँ किन जाने भन्ने कुराहरू पनि सोच्नु अति आवश्यक छ। गुणस्तरीयता मापन गरिकन उसको ब्याच नम्बर, एमएम, त्यो चाहिँ एक्सपायरी डेट अनि म्यानुफ्याक्चर डेट लगायतको त्यो चाहिँ वैधानिक सामान हो अथवा अवैधानिक सामान हो, यो कुरा हेरेर चाहिँ हामीले उपभोग गर्ने सामग्रीहरू खरिद गर्नुपर्ने हुन्छ। त्यसै गरी यो चिनीकै कुरा गर्ने कुरामा चाहिँ हाम्रा सरकारी संयन्त्रहरू चाहिँ चुकेको पक्कै पनि हो। चिनी मजाले तस्करी हुन्छ, त्यो रोक्न नसक्नु चाहिँ यो प्रहरी प्रशासनको, सशस्त्र प्रहरी, नेपाल प्रहरी, भन्सार लगायत राजस्व अनुसन्धान लगायत सरोकार राख्ने सबै र हामी नागरिकहरू पनि यो कुरामा चुकेको अवस्था हो। हामीले त्यस्तो सुराकी पनि दिनुपर्ने हुन्छ र उहाँका चाहिँ सरकारी संयन्त्र पनि यति बलियो र सघन रूपले परिचालन भएको हुनुपर्छ, उनीहरूकै मिलेमतो हुन्छ भन्ने कुरा पनि नागरिक स्तरबाट आउने गरेको हुन्छ। तस्करी रोक्नमा प्रहरी प्रशासन लगायत कर्मचारीहरूले पनि यो उदासीनता देखाउँदाखेरि अथवा उहाँहरूबाट चाहिँ विभिन्न किसिमले अवैधानिक तरिकाले चाहिँ असुली गर्नु, यो चाहिँ आर्थिक लेनदेन गरेको हुँदाखेरि पनि यो चाहिँ रोक्न सकिएको छैन भन्ने एक किसिमको बुझाइरहेको छ। तर सत्य तथ्य चाहिँ के हो, यो चाहिँ गहिराई, सत्य तथ्य र गहिराइमै गएर यी र यस्ता कुराहरूको चाहिँ यो चाहिँ तस्करी जस्ता सामाजिक अपराधहरू नियन्त्रण गर्न सबैको प्रमुख भूमिका रहन्छ। सबैले आम नागरिकहरूले जिम्मेवारीपूर्ण तरिकाले आफ्नो नागरिक चाहिँ यो दायित्व निर्वाह गर्न सक्यो भने सबै खाले विकृति विसङ्गतिहरूलाई निमिट्यान गर्न सकिन्छ भन्ने उद्घोषका साथ आजको कार्यक्रमबाट म प्रस्तोता नारायण अस्ती बिदा माग्छु। जाँदा जाँदै मैले एउटा सूचना फेरि भन्नुपर्ने हुन्छ। बाजुराको अर्गानिक स्याउ आउँदैछ धनगढीमा, फ्लोरा धनगढीको चटकपुरमा रहेको फ्लोरा होटलमा 10 बजे को आसपासमा 60 क्विन्टल जति चाहिँ यो प्याकिङ गरेको एकदम ग्रेडिङ छुट्याएको स्याउ आउँदैछ, अर्गानिक स्याउ, आफ्नो स्वदेशी उत्पादनलाई प्रवर्धन गर्नको लागि। तपाईँहरू धेरैले मलाई त्यो चाहिँ अस्ति पोस्ट पनि गरेको थिएँ, त्यसमा म हामीलाई खबर गर्नु होला भन्नुभएको थियो। यही खबर जसले सुन्नुहुन्छ, स्याउ आउँदैछ बाजुराको 10 बजे फ्लोरा होटलमा। तपाईँहरूलाई पनि आउन मैले हार्दिक अनुरोध गरेँ र साथसाथै भोलि अर्को विषयवस्तुमा छलफल, बहस र प्रश्न गर्ने बाचाका साथ बिदा हुन्छु। नमस्कार, शुभ दिन।